सम्पूर्ण साथीहरू नमस्कार, साथै स्वागत छ यो मेरो नयाँ भ्लगमा। यो 2025 को सुरुको भ्लग हो। डिभी विनर 2025 का साथीहरूलाई फेरि पनि बधाई छ। तपाईँहरूको नयाँ सिएससी डाटा चाहिँ अपडेट भएको छ। भन्नाको मतलब चाहिँ तपाईँको भिजा स्ट्याटस कस्तो छ, तपाईँको केस नम्बर कतिको बिचमा छ, सेकेन्ड लेटर आउने सम्भावना छ कि छैन, अहिलेसम्म कतिको इन्टरभ्यू भयो, कतिको भिजा रिजेक्ट भयो, कतिको भिजा चाहिँ एपीमा चलेर बसेको छ, कतिको चाहिँ के के प्रोसेसहरू भइरहेको छ भन्ने कुरा सबै कुराहरू डिटेलली हेर्न मिल्छ। यो सम्बन्धी मैले राम्रोसँग अध्ययन गरेर एउटा भिडियो बनाएको छु। त्यो भिडियो भोलि आउँदैछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। को को साथीहरू हेर्नको लागि तयार हुनुहुन्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राम्रोसँग अध्ययन गरेर चाहिँ अहिलेसम्म नेपालमा कतिजनाले भिजा पाए, कतिजनाको रिजेक्ट भयो, कतिजनाको एपीमा गएर बसेको छ र तपाईँको आगामी चरणको चाहिँ केस नम्बरहरूमा कतिकोसम्मको हाई केस नम्बरहरूमा चाहिँ सेकेन्ड लेटर आउने सम्भावना छ भन्ने कुराहरू चाहिँ त्यो सम्बन्धित रहेर मैले भिडियो बनाएको छु। साथै 7 दिन यतातिरका साथीहरूले जति पनि आफ्ना समस्याहरू कमेन्ट बक्समा कमेन्ट गर्नुभएको थियो, अहिले चाहिँ मैले एउटा नयाँ वर्षदेखि एउटा नयाँ सुरुवात गरौँ भनेर चाहिँ तपाईँहरूको कमेन्टलाई लिएर चाहिँ जस्तो सबै कमेन्टहरू मैले पुरा रूपमा टेक्स्ट गरेरै लेखेर मैले उत्तर दिने भ्याउँदिनँ। त्यसकारण हजुरहरूले युट्युबमा कमेन्ट गर्नुभएको कमेन्ट चाहिँ मैले चाहिँ हप्तामा एकपटक बिहिबार चाहिँ प्रत्येक बिहिबार चाहिँ मैले तपाईँहरूको चाहिँ कमेन्टको चाहिँ रिप्लाई गरेर चाहिँ एउटा भिडियो तयार गर्ने कोसिस गरेको छु, जमर्को गरेको छु। त्यो भिडियो प्रत्येक साथीहरूको आफ्नो समस्याहरू जे जे छन् कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नु होला। त्यसैको आधारमा रहेर मैले भिडियो तयार गर्नेछु र एक हप्तादेखिको भिडियो चाहिँ अब आउँदैछ। तपाईँहरू जति जति साथीहरूले एक हप्ता अगाडिदेखि चाहिँ कमेन्ट गरिराख्नु भएको थियो त्यो भिडियोहरू चाहिँ अब म लिएर आउँदैछु। एकदमै बेलुकाको समय छ, हेर्न सक्नुहुन्छ है, एकदम चिल पारा छ। आज न्यु इयर, काहीँ काममा गइएन आजतिर, लगभग लगभग नभए 7 दिनमा 6 दिन काममै हुन्छ। त्यस कारणले अलिकति भिडियोलाई राम्रोसँग टाइम पनि दिन भ्याइएको छैन। अहिले चाहिँ म बेलुकाखेरितिर मेल बक्स चेक गर्नको लागि आएको छु। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यसो सेयर गरिहालौँ भनेर हो। सिएससी डाटा चाहिँ अपडेट भइसकेको छ। यो चाहिँ अब ठ्याक्कै अपडेट हुने टाइम हो, यो हिजो भर्खर अपडेट भयो। यसमा चाहिँ तपाईँले सबै कुराहरू डिटेल कुराहरू हेर्न पाउनुहुन्छ। जस्तो तपाईँको केस नम्बर राखिसके पछाडि तपाईँ चाहिँ कतिको बिचमा तपाईँको केसहरू होल्ड छ भन्ने कुरा पनि देखाउँछ। तर त्यसमा नेपालमा चाहिँ देखाउँदैन, जस्तो एसिया कन्ट्रीभरिकै देखाउँछ। तर त्यसमा नेपालमा चाहिँ काठमाडौँ एम्बेसीले चाहिँ कतिवटा इन्टरभ्यू गर्यो, त्यसमध्येमा चाहिँ कतिवटालाई भिजा दियो भन्ने कुरा चाहिँ डिटेलली हेर्न मिल्छ। त्यो एक्सेल फाइल हुन्छ, त्यसलाई मैले रिड गरेर चाहिँ राम्रोसँग एउटा त्यो टपिक्समा आधारित रहेर मैले बनाएको छु। प्रष्ट रूपले तपाईँहरूले बुझ्ने तरिकाले बनाएको छु, हेर्न नभुल्नु होला। इच्छुक साथीहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, म तपाईँहरूलाई मेल बक्स देखाउँदैछु। हाम्रो यो मेल बक्स हो, यसमा आज चिठी के के आएछ भन्ने कुरा म हेर्दैछु। यतातिर चाहिँ आउने सबै चिठी मैले प्रायः भनिरहेको हुन्छु। घरमा आउने जति पनि इम्पोर्टेन्ट कुराहरू छ, जस्तो तपाईँले एक दिन अथवा 1 मिनट बढी काम गर्नुभएको $1 को चेक छ भने पनि तपाईँको चाहिँ मेल बक्स मार्फत चाहिँ घरमा पठाइदिन्छ यो चेक। तपाईँको इम्पोर्टेन्ट डकुमेन्टहरू सबै चिजहरू यी मेल बक्स मार्फतै आउँछ। यति धेरै चिठी थुप्रेर आएर बसेको छ साथीहरू। यी चिठी चाहिँ अब यो के के छ, कति काम लाग्ने छ, कति काम नलाग्ने छ। काम नलाग्नेलाई चाहिँ फाल्नु पऱ्यो, काम लाग्नेलाई चाहिँ राख्नु पऱ्यो। त्यस्तै छ साथीहरू, अमेरिकन लाइफ भर्खर स्टार्टिङ हो, चल्दैछ अहिलेसम्म। त्यस्तै छ साथीहरू, चल्दैछ, अब चल्ला भन्ने अपेक्षा हो। कतिको उत्साहित हुनुहुन्छ साथीहरू? अब डिभी विनर 2025 का प्रोसेसहरू सुरु सुरुका केस नम्बरहरूको सकिसकेको छ, उहाँहरू अमेरिका आउने तर्खरमा हुनुहुन्छ भने बाँकी रहेका केसहरूका साथीहरू अझ उत्साहित हुनुहुन्छ। कोही अन्तर्वार्ताको क्रममा रहनुभएको छ, कोही सेकेन्ड लेटर पर्खाइमा रहनुभएको छ। कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव चाहिँ कृपया दिनको लागि चाहिँ नभुल्नु होला, त्यति चाहिँ कन्जुसाइ नगर्नु होला। हजुरहरूको सल्लाह सुझाव बमोजिम नै आगामी दिनहरूमा मैले नयाँ नयाँ कन्टेन्टमा आधारित रहेर नयाँ नयाँ भिडियोहरू ल्याउन पाउनेछु भन्ने मलाई लाग्छ। अलिकति ऊर्जा पनि थपिनेछ मलाई। मैले जानेको र बुझेको कुराहरू सेयर गर्नेछु जसले तपाईँलाई फाइदा होस्। यसमा निस्वार्थ प्रेममा आधारित रहेर हुनेछ। मैले तपाईँहरूले सोधेका प्रश्नहरू वाट्सएप मार्फत, फेसबुक मार्फत, अन्य मार्फत पनि तपाईँले सोधेका प्रश्नहरू मैले सकेसम्म टाइम दिएर रिप्लाई गर्ने कोसिस गरेको छु। त्यसकारण कतिपय कुराहरू मैले प्रष्ट रूपमा तपाईँलाई बुझाउन नसकेको पनि हुनसक्छु। त्यो भएर चाहिँ मैले धेरै साथीहरूले गर्नुभएको युट्युबको कमेन्टमा चाहिँ कमेन्ट सेक्सनमा आफ्नो केही कुराहरू राख्नुभएको चाहिँ म त्यो चाहिँ सोलाई आधारित मानेर प्रत्येक बिहिबार हप्ताको एकपटक चाहिँ म भिडियो बनाएर तपाईँहरूलाई सम्प्रेषण गर्ने कोसिस गर्नेछु, त्यसमार्फत बुझाउने कोसिस गर्नेछु कहाँसम्म लाभदायक हुन्छ, कतिको उत्साहित हुनुहुन्छ हजुरहरू। कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र भोलि भिडियो आउँदैछ सिइएससी डाटा सम्बन्धित, नेपालमा के कति के कसो भइरहेको छ र आगामी चरणमा के कसो हुन्छ भन्ने मूल्याङ्कनमा आधारित रहेर गरेको एउटा तथ्यमा, त्यसमा चाहिँ सबै कुरा डाटा हुन्छ, त्यो डाटा आउँदैछ भोलि। कृपया नछुटाइकन हेर्न नभुल्नुहोला। हस् साथीहरू, अर्को भिडियोमा फेरि पुनः भेटिनेछौँ हामी।